ल ठ्याक्क सूर्योदय भएको छ ताजमहलका सबै। ऊ त्यहाँ उसबाट सबै ठाउँबाट हेर्ने होइन। एङ्गलबाट चाहिँ मैले फोटो खिचिरहेको छु, भिडियो लिइरहेको छु। यो जहाँ के जहाँगिर र कसको स्नान घर भन्ने थियो यतातिर। के रहेछ, के ढाका रहेछ यो? यसो हेरौँ है त। ए यहाँ भएको प्रत्येक स्क्वायरलाई त्यसरी नै बुट्टै सबै बुट्टा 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 गरेको छ। मतलब एक्सेस भएको ठाउँ चाहिँ दिवान ए आम रहेछ। दिवान ए खास भनेको चाहिँ खास खास। यहाँहरू सम्पूर्णमा नमस्कार। अघिल्लो भिडियोमा मैले काठमाडौँबाट आग्रासम्मको यात्राको विवरण प्रस्तुत गरेको थिएँ। यस भिडियोमा आग्रा आइपुगेर हामीले आग्रामा भ्रमण गरेका दुई प्रमुख ऐतिहासिक स्थलहरू आग्रा फोर्ट र ताजमहल भ्रमणको विवरण तथा त्यस सम्बन्धी अन्य जानकारीहरू समेटेको छु। काठमाडौँबाट निस्किएको दोस्रो दिन हामी आग्रा आएर होटल चेक इन गरेका थियौँ। होटल चेक इन गरिसकी करिब 12 बजे हामी सपिङका लागि त्यहाँ स्थित सदर बजार गएका थियौँ। आग्राको सदर बजारमा गएर केही सपिङ गरियो। सपिङ गरेपछि आग्रा फोर्ट घुम्न भनेर एउटा टेम्पो दिएको छ, यो अटो। अटो चाहिँ अब चाहिँ हाम्रो आग्रा बजार आग्रा फोर्टमा आज घुम्न। ल आग्रा फोर्टको बाहिरको दृश्य हो यो। अब हामी त्यहाँ टिकट काट्ने ठाउँ छ, महिला पुरुष हिँडिरहेछ। यस आग्रा फोर्टको टिकट दर भारतीयका लागि 40, नेपाल लगायत अन्य सार्क तथा बिमस्टेक देशका नागरिकका लागि रु 90 र अन्य विदेशी नागरिकका लागि रु 500 लाग्ने रहेछ। हुन त म जस्तो रूपरङ्ग भएको मानिसका लागि म भारतीय नै हुँ भन्ने सुविधा प्राप्त हुन सक्ने रहेछ। जब म विदेशीको लाइनमा बसेको थिएँ तब केही भारतीयहरूले नै नहीं नहीं अङ्कलजी आपका लाइन त वो है भन्दै भारतीयको लाइन देखाएका थिए। तर के गर्ने, मसँग भारतीय प्रमाणित गर्ने कुनै परिचय पत्र थिएन। अहिले अब हामीले यो आग्रा फोर्ट घुम्नको लागि टिकट सिकट काटियो, 90 रुपियाँ लाग्यो एउटाको।
यो आग्रा किल्ला भारतको उत्तर प्रदेश राज्यको आग्रा सहरमा यमुना नदीको किनारमा अवस्थित ऐतिहासिक किल्ला हो। यसको निर्माण सन् 1565 तिर मुगल सम्राट अकबरले सुरु गरेका थिए।
आग्रा फोर्टको लाइनमा दुईवटा लाइन रहेछ, टिकट यो सामान्य लाइन, यहाँ टिकट लाइन, यता ट्राइपोड पनि ल्याउनु दिँदो रहेछ।
पछि उनका उत्तराधिकारीहरू जहाँगीर र शाहजहाँले यसलाई अझ सुन्दर र विशाल बनाएका थिए।
ट्राइपोड सहित आएको छ, यता ट्राइपोड सहित आइरहेको थियो, त्यता गएको छ। त्यहाँ लकरमा राखेर आइरहेको छ अहिले ट्राइपोड। ल त्यहाँ छिरेर हामी उकालो उकालो बाटो आइरहेको छौँ। यो उकालो बाटो चाहिँ शत्रुलाई माथिबाट ढुङ्गा सुङ्गा हालिदिने हो भने ओह्रालोले जम्मै बगाउँछ तल भन्ने हिसाबमा अलिक उकालो उकालो यस्तै बनाइरहेको रहेछ। यो पहिला ढुङ्गाहरू गोला गोला चाहिँ यता शत्रु आयो भने यताबाट गोला चाहिँ उडाइदिने भने शत्रुलाई नष्ट गर्न सकिन्छ भनेर दुईतिर चाहिँ अर्को अर्को वाल छ।
आउनुहोस् अब हामी यसभित्रका आकर्षणहरू महल, मस्जिद, बगैँचाहरू लगायत मुगलकालीन वास्तुकलाका उत्कृष्ट नमुनाहरूका अवलोकन गरौँ। भिडियोमा मैले जहाँगीर महल, दिवान ए आम, दिवान ए खास र मोती मस्जिद आदि समेटेको छु। सन् 1983मा युनेस्कोले यसलाई ताजमहलसँगै विश्व सम्पदा सूची वर्ल्ड हेरिटेज साइटमा पनि समावेश गरेको थियो। आग्राको यस किल्लालाई मुगल साम्राज्यको शक्ति, कला र इतिहासको प्रतीक मानिँदो रहेछ।
यस्तो किल्लाहरूमा चाहिँ दिवान ए खास र दिवान ए आम भनिँदो रहेछ। आम सर्वसाधारणलाई बनाएको अथवा सर्वसाधारण बस्नेलाई एक्सेस भएको ठाउँ चाहिँ दिवान ए आम रहेछ। दिवान ए खास भनेको चाहिँ खास खास भाइ भादारहरूलाई मात्रै एक्सेस छ भने त्यसलाई दिवान ए खास भन्दो रहेछ। यो सबै किल्लाहरूमा, सबै हिस्टोरिकल प्लेसहरूमा त्यो ठाउँ चाहिँ भेटिएको छ। यो चाहिँ खुब मजाको हरियो छ, मेन्टेन गरेर राखेको रहेछ। यो घाँसमा चाहिँ मान्छेलाई जान दिँदो रहेछ, त्यसले गर्दा पनि मेन्टेन गरे होला, राम्रो बनाएको छ। ऊ त्यहाँ एउटा गलैँचाको, हाम्रो नेपालमा गलैँचाको फुल भनेर हामीले भन्ने जस्तै पात पनि त्यस्तै त्यस्तै छ, फुल पनि त्यस्तै छ, तर अलि नजिकै आउँदाखेरि अलिक फरक फरक हो कि जस्तो छ। तर चाहिँ अलिक फरक हो जस्तो देखियो चाहिँ अहिले हेर्दा। फुल चाहिँ अलिक सानो रहेछ, यो गलैँचा होइन। भित्र पनि ठुलो स्पेस रहेछ। यहाँबाट यो जहाँगिर महल र अकबरी महल भनेर लेखाएको छ। यो साइड त्यसलाई सङ्केत गर्न खोजेको। यो जहाँगिर महल, अकबर र जहाँगिरले बनाएको जहाँगिर महल होला। यो एउटा उस्तै उस्तै हुँदो रहेछ कि यतातिर। यो उसको माथि गुम्बज जस्तो के हो यो, के भन्छ गुम्बज जस्तो भने मैले। अब यो रेड स्यान्ड स्टोन भन्दो रहेछ यसलाई। यो रेड स्यान्ड स्टोनले छट्ट बनाएको छ सबै कुराहरू, छट्ट रमाइलो छ। यो माथि आइसकेपछि
उ यताको यो पनि आफूलाई नि खोइ दुइटा एउटा मात्रै झोला। ए
त्यहाँ
कति भारी रहेछ यो त।
ल अहिले फेरि हाम्रो अर्को पोइन्टतिर जाँदैछौँ। यो जहाँगिर र कसको स्नान घर भन्ने थियो यतातिर। अब यो चाहिँ भवन हुने हो कि होला, त्यहाँ गएपछि थाहा हुन्छ के के हो। टुरिस्टहरू आउँदो रहेछन् यहाँ टन्नै। आज बिदाको दिन, हाम्रो बिदा दिन हो, यहाँ पनि लगभग भोलि बिदाको दिन भएर आज पनि अलिक फ्लो बढ्या हो कि जस्तो देखिन्छ। राम्रो चराहरू उडे। यहाँ मार्बल, यो मार्बलको संरचना रहेछ, अनौठो छ यो पनि। यो अब कसरी यो रड हालेको नि होइन, के गरेको नि, माथि कसरी धानेको छ यो कुरो, तुजुकै छ। त्यो बेला यो ढलान सलान भन्ने कुरो थिएन, केही थिएन। अब माथि चाहिँ यो पुरा त हुन त फलाम त अलिअलि युज गरेर रहेछ, खण्ड रहेछ, उता पानीको खण्ड, यता चाहिँ जमिनको खण्ड, यता चाहिँ सिंह राखिन्थ्यो अरे सुरक्षाको लागि, उता चाहिँ गोही।
उनके बेटे औरंगजेब ने अपने फादर को एक नजरबंद कैद कर दिया, ठीक है। और ये नीचे में देखो, पहले में मगरमच्छ रहती थी, ऊपर में शेर चीता रहते। अभी से दो पैर के टाइगर
यो जमानामा यसरी सिमेन्ट जमाउने चलनै थिएन, तर यो एउटै देखिन्छ, ऊ त्यसमा जोइन्ट देखिन्छ त्यो पिल्लरमा, यताको स्ल्याब जस्तो छ, एउटा के हो के भन्ने यसलाई, त्यो तलको उहरू पुवालो घोचेको आँखी झाँको बनाएको, त्यो ढुङ्गाको बनाएको छ, उताको पिलरमा एट्याच गरेको छ। त्यो बिचको एउटै ढुङ्गाको घोटेरै बनाएर एवं पुवालै पारेर यस्ता एकदम मेहनत गरेर बनाएको देखिन्छ। र यो चाहिँ पुरै रिङ्गै बनाएको छ। के रहेछ, के ढाका रहेछ यो? यो यसो हेरौँ है त। ए यहाँ त खाल्टो पो छ त। ए यहाँ त पानी पनि छ। यो त इनार पो रहेछ त। कसरी हो? ऊ तर देखियो पानी देखिरहेछ अलिअलि। ए यो गजनी दरवाजा हो, यो उताबाट देखिन्छ होला बाहिरबाट। त्यही गजनी दरवाजालाई अङ्ग्रेजीमा लेखाएको रहेछ, गजनी दरवाजा एकपल्ट। यो गजनी दरवाजा देखिएको छ, भित्र ठुलो दरवाजा एउटा छ। यहाँ फेरि अर्को रमाइलो ठाउँ रहेछ। चरा उडेको छ यहाँ मजासँग, यस्तै चरा उडेको छन्। चरा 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 त चराको तल ऊ छ, हरियो बगैँचा छ। यहाँ लोहर्के रहेछ ल, हेर्नुहोस् सानो सानो यहाँभित्र, त्यहाँबाट मुन्टो देखाइरहेछ। दौड्यो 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 लोहर्के।
यो चाहिँ जहाँगिरको बाथ टप रहेछ। यसो माथिबाट देखाएँ है, मैले आफूले पनि देखाएको थिएँ। यहाँ चाहिँ जहाँ यो पहिला भित्र थियो भन्ने सुनेको थिएँ, पछि अहिले बाहिर ल्याएर राखेको छ। जहाँगिरका स्नान कुण्ड यहाँ अलिकति डिटेलमा लेखेको रहेछ। जहाँगिर कालीन हौज जहाँगिर। यहाँ यो के हो, सानो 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 यो बुट्टा हो कि यसको केही अर्थ छ पनि थाहा भएन। सानो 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 ऊ हालिरहेछ। घोडा नचिप्लियोस् भनेर यस्तो बनाएको रहेछ, खस्रो बनाएको हो।
घोडा नचिप्लियोस् भनेर यस्तो खस्रो बनाएको रहेछ। अनि
यात्राको तेस्रो दिन हामी ताजमहल घुम्नका लागि तयार थियौँ। बिहान सबेरै अटोलाई प्रति व्यक्ति रु 20 रुपियाँ भाडा दिएर ताजमहलसम्म आइपुग्यौँ।
हाम्रो पुर्खा चाहिँ बाँदर बिन्दास तालले बसेको छ।
आउनुहोस् अब ताजमहल घुम्नका लागि कति खर्च लाग्छ सो पनि हेरौँ। ताजमहल घुम्नका लागि नेपाल लगायत सार्क र बिमस्टेक देशका नागरिकका लागि रु 540 लाग्ने रहेछ। त्यो भित्र जहाँ शाहजहाँ र मुमताजको स्मारक राखिएको थियो, एउटा समाधि स्थल थियो, त्यो स्थानसम्म जान अथवा त्यसमा भित्र प्रवेश गरेर जानको लागि थप 200 रुपियाँ लाग्ने रहेछ।
ए यहाँ यो स्मल रहेछ, सानो गेट रहेछ, यो पनि अलि राम्रै रहेछ, आकर्षक नै। अब यहाँबाट छिरेपछि बल्ल ताजमहल देखिने हो।
मुगल सम्राट शाहजहाँले आफ्नी प्रिय पत्नी मुमताज महलको सम्झनामा यसको निर्माण गराएका थिए। सन् 1632मा सुरु भई करिब 22 वर्षमा यसको निर्माण सम्पन्न भएको हो। यो अद्भुत स्मारक पुरै सेतो सङ्गमरमरबाट बनेको छ। यो मुगल वास्तुकलाको उत्कृष्ट नमुना हो, जसमा फारसी, इस्लामिक र भारतीय शैलीको सुन्दर मिश्रण पाइन्छ। यसको चारैतिर बगैँचा, पोखरी र चार मिनारहरूले यसको सौन्दर्यलाई अझ मनमोहक बनाएका छन्। सन् 1983मा युनेस्कोले ताजमहललाई विश्व सम्पदा सूचीमा समावेश गरेको हो। आज ताजमहल प्रेमको प्रतीकको रूपमा विश्वभर प्रसिद्ध छ।
ताजमहलको भित्र आइसकेका छौँ हामी। यो ताजमहलको चुच्चोमा अलिकति यहाँ मेन्टेन गर्ने क्रममा रहेछ। ताजमहल देखिया छ। अझ जुम गरेर देखाउँ, अझै जुम गरेर देखाउँ। त्यहाँ चाहिँ हामी जाँदै पनि छौँ। यो चाहिँ ताजमहलको सर एकपल्ट क्यामेरा घुमाउँ त कस्तो देखिन्छ। सर यतातिर जङ्गल हरियाली मात्रै छ। यहाँ बिचमा अलिक नो एन्ट्री रहेछ, पानी सानो सानो तलाउ जस्तो छ, पोखरी। ऊ त के को मकबरा हो लास्टमा बनाएको। मान्छे बिहानै यतिखेर अहिले 6 बज्दैछ, 6-7 बजे होइन, 6 बढी बढी भयो, तर ठुलो भिड छ। यो के रहेछ फुल चाहिँ हिजो उसमा नि देखिएको थियो यो फुल आग्रा फोर्टमा पनि। यो मैले देखाइरहेको अर्को साइड हो, त्यसमा पनि त्यस्तै फुल छ। यो हाम्रो गलैँची फुल जस्तो देखिँदो रहेछ टाढाबाट हेर्दा, तर गलैँची चाहिँ होइन रहेछ, त्यो फुल हो। यही नै जस्तो छ अब यहाँ ताजमहल। त्यहाँभित्र यसो अलिअलि उ होला, ठुलो भवन त्यहाँ पनि छैन, सामान्य छ। त्यहाँ चराहरू पनि बस्दो रहेछ। ल ठ्याक्क सूर्योदय भएको छ। ताजमहलका सबै यो दिवार हो कि पिल्लरहरूमा चाहिँ सनराइज भएको छ। धेरै रमाइलो देखिया छ अहिले। ऊ त्यहाँ एउटा त्यता पनि एउटा खालको सानो अर्को रेड सेन्ड स्टोन भन्दो रहेछ त्यसलाई, त्यस्तो एउटा बिल्डिङ बनाएको छ। ऊ त्यो कर्नरमा पनि त्यस्तै खालको बनाएको छ। उता चाहिँ देखिया छैन अहिलेसम्म। त्यहाँ चाहिँ हामीले एउटा त्यहाँबाट छिरेर आयौँ त्यस्तै खालको बिल्डिङबाट।
अहिले मान्छेको भिड चाहिँ धेरै भइसकेको छ बिहानै। यो भिडियो मैले ताजमहलको इस्ट कर्नरबाट लिइरहेको छु। अहिले सट्ट भर्खरै घाम उदाएको सनराइज भएको अवस्था छ, राम्रो देखिएको छ। अब यसरी सर घुमाउँदाखेरि यता पनि ठिकै छ। उता हिजो हामीले रेड फोर्टबाट देखिएको थियो, अहिले रेड फोर्ट पनि देखिन्छ होला सायद। उता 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 हेरौँ एकपल्ट। के मेन समाधि स्थल जाने बाटो त्यहाँ रहेछ। अघि हामी गएर आइयो हेर्न, तर फोटो खिच्न चाहिँ मिल्दो रहेछ त्यहाँबाट। त्यहाँभित्र फोटो खिच्नै दिँदो रहेछ। ऊ त्यो जुन गेट छ इन्ट्रान्स, त्यहाँबाट गइरहेको थियो। यो गएको हो, त्यहाँभित्र एक राउन्ड लगाएर आइयो। ताजमहलकै विभिन्न एङ्गलबाट चाहिँ मैले फोटो खिचिरहेको छु, भिडियो लिइरहेको छु। यो एङ्गल, यो भनेको के पर्छ यो साउथ इस्ट कर्नरबाट यो ताजमहलको फोटो यहाँबाट राम्रो आउँदो रहेछ। सट्ट लाएर यस्तो गरेर मान्छे यहाँ कति छ कति। ल, यमुना नदीको यो ताजमहलको उत्तरतिर यमुना नदीको किनारमा देखिएको सुन्दर दृश्य। बाढी आइरहेको छ यमुना नदीमा। अब उता आग्रा फोर्ट समेत देखिएको छ। यो चाहिँ माथिल्लो आइसकेपछि अहिले चाहिँ तल्लो ठाउँबाट देखिएको थियो, अब माथिल्लो यहाँबाट पुरै चाहिँ कभर हुँदो रहेछ।
कस्तो लाग्यो ताजमहल?
ताजमहल ठिक छ, एकदम मजाको लाग्यो। पैसा असुल। यहाँ एकजनाको हामीले कति खर्च गरियो?
740।
लगभग 100,000 जति, 1,000 जति खर्च गरियो।
बढी।
त्यो 1000 होइन, ताजमहलको लागि मात्रै, नेपालदेखि खर्च गरेर त ताजमहलको लागि त गरेको 1000 जति खर्च एकजनाको पर 2000, तिनजनाको त्यो 2000 खर्च गरिएको छ।
होइन होइन,
त्यो चाहिँ पैसा असुल भयो, राम्रो छ। अब यो ठाउँमा दोहोरोपल्ट आइएला नआइएला, तर सन्तुष्ट तरिकाले घुमियो। ल, ताजमहल सम्पूर्ण रूपमा ताजमहल घुमेर अहिले कति 3 घन्टा जति समय लाग्यो। यहाँ 5:45तिर आइएको थियो, 5:45देखि अहिले
8:56,
9:15 भइसक्यो।
8:56।
घन्टा जति फुल इन्जोय गरियो, फोटो खिच्ने यताउति सम्पूर्ण रूपमा ताजमहलको चाहिँ घुमाइसकियो। अब हामी आज होटलमा जान्छौँ। होटलमा गएर आजको रात चाहिँ वृन्दावन हो। त्यसपछिको भ्लगको लागि चाहिँ वृन्दावन अथवा छुट्टै बनाउन सकिन्छ, यसमा जोड्न पनि सक्छु, हेर्दै गर्नु होला। हस्, धन्यवाद।